आजको यो उमेरसम्ममा आइपुग्दाखेरि अब त घर गृहस्थी व्यवहारिक जिन्दगी सबै चिज भइसक्यो नि त, सबभन्दा खुसीको मोमेन्ट चाहिँ के हो जस्तो लाग्छ पछाडि फर्केर हेर्दा?
सबै भइसक्यो। पछाडि फर्केर हेर्दाखेरि एउटा त्यही टंक तिमिल्सिना भनेर नाम हो, यो नाम एउटा क्रिएट भयो होइन। आमा बुवाले राखेको नाम त सबैको नै हुन्छ होइन। तर अब एउटा पब्लिकमा आउने नाम चाहिँ त्यो क्रिएट भयो। अनि अर्को कुरा अब फ्यामिली, सबसे खुसीको मोमेन्ट त फ्यामिली। म कसैको अभिभावक छु क्या अहिले, मेरो अन्डरमा पनि मान्छे अहिले छ, खुसीका साथमा फेरि जिम्मेवारी पाएको छु कि सबसे बेस्ट।
एउटा कुरा जोडौँ है, तपाईँ घरको साइलो छोरो चारजना मध्ये होइन, आफू कसैको बच्चा भइराख्नु को एउटा पिरियड होइन, म पनि आजसम्म चाहिँ कसैको बच्चा मात्रै हो, मेरो चाहिँ छैन होइन।
साइलो हजुर, ओके ओके।
जस्तो आफू कसैको बच्चा भइरहनुको एउटा पिरियड, अनि फेरि लाइफको कुनै टाइम आफ्नो पनि बच्चा हुनुको पिरियड, दुईवटा चिज छ नि त, के फरक हुँदो रहेछ?
त्यही त मेरो त्यो यो चाहिँ एउटा खुसी, जिन्दगीको खुसीमा एउटा यो पनि पर्छ, मेरो बच्चा छ कि मसँग, किनभने सृष्टि हो नि त्यो, कसरी उत्पत्ति भयो होइन, कसरी हामीसम्म आइपुग्यो यो सृष्टि। अब जिन्दगीमा बिहे नै गर्दैन भन्ने मान्छेहरू पनि छ, बिहे गरेर डिभोर्स भएको पनि छ होइन। तर अब एउटा बिहे गरेर आफ्नो सन्तान आफ्नो हातमा चाहिँ खेलाउन पाउनु भनेको जिन्दगीको सबैभन्दा ठुलो खुसी त्यस्तो त्यो हुँदो रहेछ। होला दुःख सुख, जबकि एक गाँस एक खाने रोटी हाम्रो आमा बुवाले हामीलाई अलिक कम गर्नुभयो होला, मिलाइ गर्नुभयो होला, किनभने चार चारजना सन्तानलाई त्यसरी चाहिँ पाल्नुभएको छ होइन। तर अहिलेको यो मोमेन्टमा म अब मेरो आमा बुवाकै ठाउँमा म बसेर हेर्दाखेरि, मेरो सन्तानको रूपमा हेर्दाखेरि चाहिँ त यो वरिपरि 50 जना चाहिँ आफ्नो आश्रयमा चाहिँ बसेको छन् भने पनि यिनीहरूलाई गर्न सकिन्छ है, पाल्न सकिन्छ भन्ने चाहिँ हिम्मत आउँछ क्या अहिले। एउटा अभिभावक भइसकेपछि त्यस्तो हुँदो रहेछ। होइन, च्यालेन्ज छ, तर त्यहाँभित्र त्यो यस्तो च्यालेन्ज कि मायावाला च्यालेन्ज छ क्या। संसारमा सबभन्दा ठुलो माया हो, अनि मायाले जित्दो रहेछ क्या। भनेको हाम्रो आमाले ए जेठो छोरो बिग्रियो, माइलो छोरो बिग्रियो, साइलो छोरो बिग्रियो भनेको यो छोरो राम्रो, यो छोरो राम्रो मुखले भन्नुभयो होला, तर औँलामै यसरी राख्ने हो भने त यो नराम्रो, यो कालो, यो गोरो कहिले भन्दैन आफ्नो आमा बुवाले होइन। त्यस्तो परिवेशमा त हामीलाई हुर्काउनु भयो। अनि अहिले अब फेरि यस्तोमा चाहिँ डिजिटल जमानामा छौँ हामी। यहाँनिर त्यो बेलाको त्यो च्यालेन्ज उनीहरूलाई त्यस्तो थियो, खाना लाउने कुरामा च्यालेन्ज हुन्थ्यो। अहिले चाहिँ संस्कार कसरी सिकाउने भन्ने छ, संस्कारको महत्त्व छ क्या अहिले। संस्कार बिना मेरो सन्तान कस्तो संस्कार पाउने भन्ने चाहिँ मेरो हातमा छ।
आजको च्यालेन्ज चाहिँ त्यो छ है। कस्तो कस्तो राम्रो पोइन्ट समात्नु भयो तपाईँले।
आजको च्यालेन्ज चाहिँ
धेरैजनाको यो चिजमा ऊ पुगेको हुँदैन नि त है।
हजुर, अनि
जस्तो मात्र के हुन्छ जस्तो लाग्छ धेरैजनाको अनुभवहरू सुन्दाखेरि है, त्यो सायद नपरेको भएर पनि होला नि। हजुरले जे चिजहरू भोग्नु भएको छ नि लाइफमा, दुःख क्या, दुःखको हिसाबले चाहिँ जे भोग्नु भएको छ त्यो चिज चाहिँ मेरो सन्तानले नभोगोस् भन्ने एउटा तपाईँलाई हुन्छ अरे होइन, आफ्नो बच्चालाई क्या।
हो हो हो।
जस्तो आफूले बच्चा हुँदाखेरि चाहिँ जे चिजहरू दुःख भोगेको छ त्यो चाहिँ मेरो बच्चाले नभोगोस् भन्ने हुन्छ अरे उसको बुवा आमालाई। अनि जे आफूले बच्चा हुँदा सुख भोगेको छ नि त्योभन्दा चाहिँ हजारौँ गुणा लाखौँ गुणा बढी सुख सुविधा चाहिँ दिउँ भन्ने हुन्छ अरे फेरि आफ्नो बच्चालाई। यो कुरा कति आनन्ददायक छ सुन्दा होइन।
अनि
त्यो बिचमा फेरि ठ्याक्कै तपाईँले जोड्नु भएको चाहिँ सुख दिने, दुःख घटाउने, तर फेरि संस्कार जोड्ने कुरा पनि छ नि त होइन, एकदम इम्पोर्टेन्ट।
मात्रै होइन है। मेन ठुलो कुरा त्यो छ नि, मान्छे बनाउनु ठुलो कुरा छ क्या अहिलेको उसमा। जन्माउनु त एउटा सृष्टिको यो नै भयो, प्रक्रिया भयो होइन।
प्रक्रिया हो, प्रक्रिया हो, त्यो भइहाल्छ।
तर त्यो जन्मिएको चिज अब मान्छे बनाउनु हेर्नु धेरै ठुलो च्यालेन्जिङ हो क्या एउटा बच्चालाई। हाम्रो आमा बुवाले चाहिँ हामीलाई मान्छे बनाइदिनु भएको छ, कस्तो च्यालेन्ज।
कस्तो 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 राम्रो।
अब म सोध्छु अहिले के बित्यो होला त्यो बेला, हेर्नु त, एकजना होइन क्या त्यत्रो सन्तानलाई।
फेरि तपाईँको घरको कन्डिसनमा त अनेस्ट ठ्याक्कै भन्ने है, ठ्याक्कै भन्छ नि, बचाउनै मुस्किल रहेछ नि त
हो नि, धेरै गाह्रो सिचुएसन, कति व्यथा लाग्यो होला, कति रोग लाग्यो होला।
होइन? त्यो फरक भयो,
ओके ओके
अरूबाटै बचाउन मुस्किल नि त
अँ हो त, अँ
कन्डिसन क्या। अरू रोग ब्याध खान पाउने नपाउने, लाउन पाउने, सुत्न पाउने, त्यो सकिन्छ सकिँदैन भन्ने फरक हो क्या।
अँ
जस्तो मान्छेले भन्छ बच्चा अलिक केयर गर्नुपर्छ, 4-5 वर्षमा हिँड्न थाले हुन्छ, लड्ला ठोकेला के होला, लड्ला मर्ला भनेर हुन्छ नि त।
तर
त्यो चाहिँ अरूले मार्ला भनेर पनि बचाउनु पर्ने कन्डिसन त
हेर्नु न, हेर्नु अनि
होइन।
बहुत गाह्रो थियो।
एकदम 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 ठुलो दुःख गरेको त्यो चिज है, एकदम गरेको।
महान हुन् आमा बुवाहरू।